नमस्कार, ओम श्री परमात्मने नमः। स्वागत छ सम्पूर्णलाई तन्त्र मन्त्र ज्योतिष युट्युब च्यानलमा र हजुरहरूको साथमा म छु ज्योतिषी तारानाथ भण्डारी। आउँदै गरेको नववर्ष 2077 सालको हजुरहरू सम्पूर्णलाई हार्दिक शुभकामना सहित म यहाँ हजुरहरूलाई आज केही सक्राती केमा परेको छ भन्ने सम्बन्धमा जानकारी दिन गइरहेको छु। र हजुरहरू जे जस्तो अवस्थामा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, लकडाउनको अवस्था, यो कोरोनाको प्रकोप चारैतिर फैलिरहेको छ, तर पनि आफ्नो स्थिति अनुसार सबैले आफ्नो स्वास्थ्यको ख्याल राख्दै जानुहोला। र सक्राती अनुसारमा यहाँ के ज्योतिषीय विश्लेषण अनुसार के पर्न गइरहेको छ, हजुरहरूले आफ्नो नक्षत्र अनुसार मैले यहाँ बताउनेछु। र यदि हजुरहरूले कुनै पनि बुझ्नु भएन भने आफ्नो नाम केबाट आउँछ, हजुरहरूको नारायणको चिनाको जुन शुद्ध नाम केबाट छ त्यो नामको पहिलो अक्षर अथवा आफ्नो नाम हजुरहरूले कमेन्ट बक्समा राखिदिनु होला। र हजुरहरूको राशि निकालेर मैले हजुरहरूको नक्षत्र अनुसार यहाँ कुन कुन राशिलाई केमा परेको छ मैले बताइदिनेछु। आउनुहोस्, ढिला नगरिकन जानकारी प्राप्त गरौँ। यहाँ भनिएको छ मेष विषुवत चक्रम र तुला विषुवत चक्रम भनेर भनिएको छ। मेष विषुवत चक्रम भनेको तपाईँलाई पूर्वार्धमा लिइन्छ वर्षको वैशाखदेखि लिएर असोजसम्मको फल, र तुला विषुवत भनेको कार्तिकदेखि मासान्त वर्षान्तसम्मको अन्तिमसम्मको लागि चैत्रसम्मको लिइन्छ। हजुरहरूलाई यहाँ दुइटैलाई समग्र मिलाएर भन्नेछु वर्षभरिको हिसाब लाउँदा, तर यहाँ विशेष गरेर पूर्वार्धकै हामीले बढी लिइने गरिन्छ। जस्तै यहाँ भनेको छ हस्ता नक्षत्र, चित्रा नक्षत्र, स्वाति, विशाखा, अनुराधा, ज्येष्ठा, मूल, अश्लेषा, मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्ता, चित्रा र स्वाति यति नक्षत्र हुनेहरूको लागि शीर्षे भूलाभ भनेको छ। शिरमा भूलाभ भनेको एकदम जमिन लाभ, जग्गा जमिनबाट को कारोबारबाट यो वर्ष तपाईँलाई राम्रो हुन्छ। समग्रमा भन्नुपर्दा यो सक्रान्ति तपाईँहरूको लागि एकदम राम्रो छ, फलिफाप हुनेछ भनिएको छ। र यदि यहाँ जसको लागि राम्रो हुँदैन यसलाई के भनिएको छ भन्दा विशेषतः वाम पादमा बायाँ गोडामा पर्नेहरूले गङ्गा स्नान, नारायण पूजा, रुद्री पाठ, जलधारा, दुर्गा सप्तशती पाठ आदि गरेर घिउ, मह, चिनी र डुङ्ग्रीले हवन गरेर ब्राह्मण र कन्याहरूलाई द्रव्यदान, दक्षिणा र भोजन आदि गराउनाले शान्ति मिल्दछ। वर्षको पूर्वार्धमा मेष विषुवत र उत्तरार्धमा तुला विषुवतबाट विचार गर्नुपर्दछ। हजुरहरूलाई मैले बताइसकेँ। हस्ता, चित्रा, स्वाति, विशाखा, अनुराधा, ज्येष्ठा, मूल, अश्लेषा, मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, हस्ता, चित्रा र स्वाति यति नक्षत्रबाट जसको पनि यति नक्षत्रबाट सुरु हुने नाम छन् भने उहाँहरूको लागि शीर्षे भूला भनेको छ, शिरमा भूला, जमिन लाभ, पृथ्वी लाभ भनिएको छ। अब आउनुहोस् मघा, पूर्व फाल्गुनी, उत्तर फाल्गुनी, आर्द्रा, पुनर्वसु र तिष्य यति नक्षत्र पर्नेहरूको लागि मुखे पाण्डित्यम भनेको छ। मुखे पाण्डित्यम भनेको मुखमा पाण्डित्यम, राम्रो मिठो खाना पाउनुहुन्छ। पाण्डित्य बोलेर तपाईँले बोली वचनबाट राम्रो हुन्छ यो वर्ष अथवा सङ्क्रान्तिको हिसाबमा राम्रो मानिएको छ। मुखे पाण्डित्यम भनेको पनि राम्रो हो। र त्यस्तै गरेर मृगशिरा, आर्द्रा, पुनर्वसु, तिष्य, अश्लेषा, भद्र, अश्लेषा, भरणी, कृतिका, रोहिणी र मृगशिरा यति नक्षत्र हुनेको लागि हृदय धनागम भनेको छ। हृदयमा धन आगमन भनेको छ। हृदयमा धनमा परेको छ, धनको सक्रान्ति राम्रो हो। र त्यस्तै गरेर भरणी, कृतिका, रोहिणी, पूर्व भाद्रपदा, उत्तर भाद्रपदा र रेवती यति नक्षत्र आउनेको लागि दक्ष करे स्त्री लाभ हुन वाम पादमा परेको, बायाँ हातमा परेको छ। देब्रे हात पर्नु पनि त्यति राम्रो मानिँदैन। यहाँ वाम अङ्ग, बायाँ करे, वाम पादे यस्तो भनेको राम्रो मानिँदैन। सकभर यहाँ देब्रे हातमा परेको छ, अलिकति खर्चको हुन सक्नेछ। स्त्री लाभ भनिएको छ भन्न त हुन त स्त्री लाभ भनेको राम्रो, दक्ष करे भनेको राम्रो, दाहिने हातमा राम्रो भनिएको छ। यदि वाम परेकोलाई नारायण मानिन्छ। र त्यस्तै गरेर उत्तर भाद्रपदा, रेवती, अश्लेषा, श्रवण, धनिष्ठा र शतभिषा यति नक्षत्र पर्नेहरूको लागि वाम करे भक्षम भनौँ, देब्रे हातमा भक्षम भनेको राम्रो होइन, देब्रे हातमा परेको राम्रो मानिएन। यहाँहरूले आफ्नो यहाँ भनिएअनुसार मह, घिउ, दान, चिनी, डुम्रीले हवन गरेर आफ्नो ब्राह्मण अथवा कन्याहरूलाई आफ्नो जति सकिन्छ आफूले आफ्नो शान्ति गराउनुहोला। अथवा केही गर्न मिलेन सकिएन भने पनि आफ्नो तर्फबाट आफ्नो कुल पितृदेवताहरूले आफ्नो इष्ट देवताहरूको साधना स्तुति गर्न सक्नुहुन्छ र वैशाखी गङ्गा स्नान गर्न सक्नुहुन्छ। त्यस्तै गरेर धनिष्ठा, शतभिषा, पूर्व भाद्रपदा, मूल, पूर्व साडा र उत्तर साडा यति नक्षत्र हुनेहरूको लागि दक्ष पादे भ्रमण भनेको छ। दाहिने खुट्टामा परेको छ, भ्रमण अलिकति बढी हुन सक्नेछ। र त्यस्तै गरेर पूर्व भाद्रपदा, उत्तर साडा, श्रवण, अनुराधा, ज्येष्ठा र विशाखा यति नक्षत्र हुनेहरूको लागि वामपादे कष्टम भनेको छ, देब्रे पादमा कष्ट भनेको छ। विशेष गरेर यहाँ देब्रे खुट्टामा पर्नेहरूलाई विशेष नराम्रो मानिएको छ। उहाँहरूले जसलाई जस्तै पूर्वाषाढा नक्षत्र, उत्तराषाढा नक्षत्र, श्रवण, विशाखा, अनुराधा र ज्येष्ठा यति नक्षत्र पर्नेहरूले अत्यन्त आफ्नो अवश्य पनि सावधान रहनुहोला। उहाँहरूको लागि सक्राती केही कष्टकर मानिएको छ। हजुरहरूले यदि बुझ्नु भएन भने आफ्नो कमेन्ट बक्समा आफ्नो नाम, जन्म नारायणको नाम आफूले यहाँ राखिदिनु होला। हजुरहरूलाई बुझ्नु भएन भने मैले बुझाउने प्रयास गर्नेछु। हुन्छ, हवस् त आजको बसाइमा मैले यहाँलाई यो छोटो जानकारी गराएँ सक्राती केमा परेको थियो भन्ने कुरा। हजुरहरूले के कस्तो लाग्यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ, यस च्यानलमा नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गरेर लाइक, कमेन्ट, सेयर गर्न सक्नुहुनेछ र आफ्नो जिज्ञासाहरू यहाँ राख्न सक्नुहुनेछ। यस च्यानलबाट नित्य नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना र सगुन जस्ता कुनै पनि विषयमा हजुरले विश्लेषण, जन्मकुण्डली विश्लेषण गर्न, गराउन, आफ्नो जिज्ञासा राख्न, आफ्नो अमूल्य सल्लाह, आफ्नो प्रतिक्रिया दिन यहाँ अवश्य पनि सक्नुहुनेछ भन्दै आजको बसाइबाट आफ्नो वाणीलाई यहीँ विराम दिँदै हजुरहरूबाट बिदा लिन चाहन्छु। हवस् त बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।